सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, जीवनमा समस्या आउनु स्वाभाविक हो। समस्या हाम्रो विकास र सफलताको बाटोमा आउने चुनौतीहरू हुन्, तर तिनीहरूबाट डराउनुको सट्टा हामीले तिनीहरूको सामना गर्ने साहस गर्नुपर्दछ। पहिलो कुरा, धैर्य र शान्ति कायम राख्न आवश्यक छ। घबराहटमा हामी सही निर्णय लिन असमर्थ हुन्छौँ। जब हामी शान्त रहन्छौँ तब हामीलाई समस्याहरूको समाधान खोज्न सजिलो हुन्छ। दोस्रो कुरा, समस्याको विश्लेषण गर्नुहोस्। समस्या कहाँबाट उत्पन्न भइरहेको छ र यसको पछाडिका मुख्य कारणहरू के के हुन् भनेर बुझ्ने प्रयास गर्नुहोस्। अनि यस समस्याको जरासम्म पुगेर त्यसको समाधान खोज्नु पहिलो कदम हुन्छ। तेस्रो कुरा, विकल्पहरूको खोजी गर्नुहोस्। हरेक समस्याको कुनै न कुनै समाधान अवश्य हुने गर्दछ। विभिन्न विकल्पहरूमा विचार गर्नुहोस् र सोच्नुहोस् कि कुन चाहिँ विधि उत्तम हुन्छ भनेर। चौथो कुरा, सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। सकारात्मक सोचले हामीलाई समस्याहरू समाधान गर्न प्रेरित गर्दछ। जब हामी नकारात्मक विचारहरूलाई छोडेर सकारात्मक दृष्टिकोण अपनाउँछौँ तब हामी समस्यालाई अझ प्रभावकारी रूपमा समाधान गर्न सक्षम हुन्छौँ। पाँचौँ कुरा, मद्दत माग्न नहिचकिचाउनुहोस्। कहिलेकाहीँ समस्याहरू यति ठुला हुन्छन् कि हामीलाई त्यसबेला अरूको सहयोग चाहिने हुन्छ। त्यसैले परिवार, साथीभाइ वा विज्ञहरूको सल्लाह लिनुहोस्। तिनीहरूको राय र समर्थनले हामी समस्याको समाधान खोज्न सफल हुन सक्छौँ। अन्तमा प्रत्येक समस्यालाई अवसरको रूपमा हेर्नुहोस्। समस्याहरूले हामीलाई सिक्ने र विकसित हुने मौका दिन्छ। जब हामी समस्याहरूको सामना गर्छौँ तब अझ बलियो र सक्षम बन्ने गर्दछौँ। हो, समस्याहरूको सामना गर्न गाह्रो हुन सक्छ, तर यसले हामीलाई हाम्रो लक्ष्यको नजिक ल्याउँदछ। धैर्य, शान्ति र सकारात्मक सोचले हरेक समस्याको समाधान गर्न सकिन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।